नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्थानीय समय अनुसार शुक्रबार राति न्युयोर्क पुग्नु भएको भने प्रधानमन्त्री ओलीलाई जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल, न्युयोर्क स्थित नेपाली कावा महावाणिज्यदूत चक्र सुवेदी तथा स्थायी नियोगका अधिकारीहरूले स्वागत गर्नुभएको थियो भने प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्र सङ्घको महासभामा सम्बोधन गर्दै कार्यतालिका प्रस्तुत गर्नुभएको थियो। महासभामा कोही पनि पछाडि नछाडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने विषयमा बहस भएको थियो। प्रधानमन्त्री ओलीले यहाँ स्थित नेपाली सङ्घ संस्थाहरूले आयोजना गर्ने समारोहलाई आइतबार सम्बोधन गर्नुपर्ने र यसैगरी महासभामा सहभागी मित्र राष्ट्रका प्रतिनिधि तथा विकास सहायतासँग सायोजन वार्ता गर्न पनि प्रधानमन्त्री ओलीले सम्मेलनमा अतिकम विकसित देशहरूको अध्यक्षको हैसियतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी उहाँले कोलम्बिया विश्वविद्यालय, हवाई विश्वविद्यालय वा व्हाइट विश्वविद्यालयमा नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा, नेपालको परिप्रेक्ष्य वा संक्रमणकालीन न्यायबाट जलवायु न्यायका विषयमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता पुष्टि नभएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालको समसामयिक विषयमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रवि लामिछाने कुनै पनि सहकारीको ऋणी सदस्य, व्यवस्थापक वा सञ्चालक नदेखिएको बताउनुभयो। गोर्खा मिडियामा जीवी राई मार्फत सहकारीको पैसा आएको पुष्टि भएको उहाँले बताउनु भएको छ। नेता दाहालले सहकारी ठगीको विषयमा रवि लामिछानेको विषय सबैभन्दा चासोको विषय हेरिएको स्मरण गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगको रूपमा स्थापित नभएको खण्डमा राजनीतिबाट सन्यास लिने घोषणा समेत गर्नुभएको स्मरण गराउनु भएको थियो। हाम्रो अध्ययन तथा तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमा हामीले संलग्नता देख्दैनौँ। सञ्चालक, व्यवस्थापक कुनै पनि सदस्य भेटिनु भएको छैन। सहकारीबाट ऋण लिएको देखिँदैन, उहाँले भन्नुभयो। सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा 65 करोड पुगेको र त्यो रकम खर्च गर्ने कार्यमा भने लामिछानेको संलग्नता पुष्टि भएको उहाँले बताउनु भएको छ। त्यहाँ भएको पुँजी परिचालनमा लामिछानेको संलग्नता देखिएको उहाँले बताउनु भएको छ भने नेता दाहालका अनुसार लामिछानेले बयानका क्रममा पुँजी परिचालनमा आफ्नो संलग्नता नरहेको बताउनु भएको थियो। तर समितिले प्रमाण र तथ्यका आधारमा पुँजी परिचालनमा उहाँको संलग्नता पुष्टि गरेको बताउनु भएको छ। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिने पनि गैर कानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखाएपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ भने त्यहाँ कारबाही आग्रह पूर्वाग्रह छैन। अब कानुनी हिसाबले अब थप अनुसन्धान गर्नुपर्ने छ, उहाँले भन्नुभयो। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरू बढ्दै गएको बताउनु भएको छ। शनिबार नेपाल निर्माण व्यवसाय महासंघको आयोजनामा गरेको बेरुजु फर्स्यौटबाट सम्बन्धित कार्यशाला गोष्ठीमा बोल्दै सभापति पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले सबै प्रमाण र तथ्य हुँदा समेत कारबाही गर्न बहुमतको कारण नभएको अवस्था रहेको बताउनु भएको छ। उहाँले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण, कागज र कानुन स्पष्ट नहुँदा पनि केही गर्न नसक्ने अवस्था रहेकाले बताउनु भएको छ।
उहाँले टेलिभिजनमा क्रान्तिकारी कुरा गर्ने, भित्र गएर निर्णय गरियोस् भन्ने तेरो व्यवस्था गर्छु भन्ने चेतावनी दिने गरेको बताउनु भएको छ। उहाँले बेरुजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीहरूको घर खेतबाट बेरुजु असुल उपर गर्नुपर्ने बताउनु भएको थियो। उहाँले कुनै पनि एकजना मन्त्रालय माताहतको विभागको महानिर्देशकले टेन्डर ठेक्का लगाउँछ, सूचना निकाल्ने, टेन्डर स्वीकृत गर्ने, मूल्याङ्कन गर्ने, कामको रेखदेख गर्ने, मूल्याङ्कन गरेर प्रतिवेदन बनाउने, स्वीकृत गर्ने, चेक काट्ने आफैमा गर्ने र बेरुजु निर्माण व्यवसायको नामले काम गलत भएको बताउनु भएको छ। उहाँले सबै काम संस्थाको अधिकार प्राप्त व्यक्तिले अघि बेरुजु आएपछि निर्माण व्यवसायहरूको टाउकोमा राख्ने कामले देश सुधार गर्ने नसकिने बताउनु भएको छ। उहाँले जसका नाममा चेक काटेको छ त्यसको नाममा बेरुजु हुनुपर्ने समेत बताउनु भएको छ। पूर्व मन्त्री नीलाम्बर आचार्यले वर्तमान संविधानलाई सर्वस्वीकार्य बनाउँदै अभ्यासका क्रममा आउने चुनौतीलाई सम्बोधन गर्नुपर्ने धारणा राख्नु भएको छ। भीमसेन गोला स्थित मोडर्न कन्या मल्टिपल कलेजको 18औं वार्षिक उत्सव अवसरमा आयोजित मानवाधिकार सुशासन समृद्धि विषयक कार्यक्रममा संविधानका जानकारहरू समेत रहनुभएका आचार्यहरूले सबै वर्ग, समुदाय, जाति, भाषा, पेसाका नागरिकको साझा समस्या समाधान गर्नका लागि संविधान संशोधनको बहस चलाउनु आवश्यक रहेको बताउनु भएको छ। पूर्व मन्त्री आचार्यले भन्नुभयो, देशको मूल कानुन संविधानबारे सबै तह र निकायलाई बुझाउने स्पष्ट पार्नुपर्ने आवश्यक रहेको र त्यसपछि समय सापेक्ष बनाउन संशोधनमा जाँदा प्रभावकारी हुन्छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले मुलुकको कमजोर अवस्थाको सुधार गर्दै खुसी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकलनलाई परिमाणमुखी ल्याउन, तुल्याउन, न्यूनीकरण गर्न सुशासन प्रवर्धनका विषयमा सरोकार भएका निकाय तथा सबै राजनैतिक दलको साझा धारणा हुनुपर्नेमा जोड दिनुभएको छ। बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठले लोकतन्त्र प्राप्त भएपछि मुलुकले आर्थिक र समृद्धिका क्षेत्रमा विकास हुनुपर्नेमा राजनैतिक स्थिरता, भ्रष्टाचार लगायत कारणले सोचे अनुसार उपलब्धि हासिल हुन नसकेको विचार व्यक्त गर्नुभएको छ। अर्थमन्त्री डाक्टर रेवती बहादुर कार्कीले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेकाले वित्तीय अनुशासन कायम गरी त्यसलाई सुधार गर्दै अगाडि बढ्नु आजको आवश्यकता रहेको कुरामा जोड दिनुभएको छ। ज्ञान विज्ञान सिप उद्यम र मौलिकता साझेदारी प्रणालीसँग सक्षमता भन्ने मूल नाराका साथ राष्ट्रिय शिक्षा दिवस मनाएको छ भने शिक्षा दिवस तथा विकास शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयको आयोजनामा आयोजित विकासको उद्घाटन गर्दै जिल्ला समन्वय समिति स्याङ्जाका प्रमुख श्रीप्रसाद जीटीले जिल्ला आर्जनबाट शिक्षा आर्जनबाट कोही पनि वञ्चित हुन नहुने बताउनु भएको छ। शिक्षा बिना सबै अपूर्ण हुने बताउँदै संस्कारयुक्त शिक्षा आजको आवश्यकता औँल्याउँदै शिक्षामा राज्यको लगानी बमोजिम अभिभावक, शिक्षक, बालबालिका लगायत सरकारवालाहरूले इमान्दारपूर्वक आफ्नो जिम्मेवारी कर्तव्य पूरा गर्नुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल, नेपाल शिक्षक संघ केन्द्रीय उपाध्यक्ष लक्ष्मी प्रसाद रेग्मी, आँधीखोला गाउँपालिका शिक्षा शाखा प्रमुख लक्ष्मी सापकोटा, नेपाल शिक्षक महासंघका कार्यवाहक अध्यक्ष वन्दना लम्साल, नेपाल शिक्षक संघ अध्यक्ष पशुपति पौडेल, नेपाल राष्ट्रिय शिक्षक संगठन हिमाल ढकाल, प्याप्सनका अध्यक्ष मेघराज गैरे, एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष अमृत खनाल, माध्यमिक विद्यालय शिक्षक युनियनका अध्यक्ष गोविन्द वास्तोला, पूर्णामृत भवानी माविका प्रधानाध्यापक दीपक लम्साल, आदर्श माविका शिक्षक पीताम्बर पौडेल लगायतले शिक्षाको आवश्यकता, पठन संस्कृतिका बारेमा जोड दिँदै सहकारी वा सरकारी संस्थागत विद्यालयको दूरी कम गराउँदै गुणस्तरीय शिक्षामा जोड दिन आवश्यक रहेको कुरामा बताउनुभयो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख विश्वराज आचार्यले स्याङ्जाको शैक्षिक उपलब्धि बारेमा जानकारी गराउनु भएको थियो भने कार्यक्रमको सहजीकरण शिक्षा शाखा अधिकृत सुरेश सुवेदीले गर्नुभएको थियो। कार्यक्रममा यस वर्ष एसईईमा उत्कृष्ट नतिजा ल्याउन वा 4 जीपीए ल्याएका पुतली बजार नगरपालिका स्थित त्रिभुवन आदर्श माविका सुशान्त मरासिनीलाई सम्मान गर्दै झण्डै 2 दर्जनभन्दा बढी व्यक्ति वा विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। शिक्षा विज्ञान तथा समन्वय इकाइ स्याङ्जाका प्राविधिक सहायक सुमित गौतमले गैरेले यसलाई उत्कृष्ट कर्मचारीका रूपमा सम्मान गर्नुपर्ने बताउनु भएको थियो। एससीमा जिल्ला स्तरमा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयमा पूर्णामृत भवानी मावि वालिङ पनेर पद्देन्न पनेरु मावि आँधीखोला जनकल्याण मावि जनज्योति मावि चापकोट जन माध्यमिक विद्यालय अर्जुन चौपारी अध्ययनरत अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान र सामाजिक शिक्षकलाई सम्मान गरिएको। त्यसैगरी संस्थागततर्फ पिस जोन एकाडेमी वालिङका अङ्ग्रेजी शिक्षक र नेपाल आदर्श मावि वालिङका नेपाली र गणित, विज्ञान र सामाजिक शिक्षकलाई सम्मान गरिएको थियो। पेसागत समर्पण र लगानीका आधारमा माध्यमिक तहतर्फ गङ्गालाल मावि शिक्षक खेमराज भट्टराई, निम्न माध्यमिकतर्फ राष्ट्रिय माविका लोकराज कोइराला, प्राथमिक तह अन्तर्गतका शीर्षकोट देउलालीका शिक्षक गोमती गुरुङ, पुण्यशिला आम्बिका शिक्षक वन्दना लम्साललाई सान्त्वना सहित पुरस्कृत गरिएको थियो भने एससीमा उत्कृष्ट नतिजा ल्याउने सामुदायिक विद्यालयतर्फ सिद्धार्थ मावि फेदीखोला जनता मावि कालीगण्डकी जनज्योति मावि चापकोटलाई सम्मान गरिएको थियो भने संस्थागत नेपाल आदर्श मावि ग्वालीको पिस जोन एजुकेसनल एकाडेमी र सगरमाथा आविलाई सम्मान गरिएको थियो। पाल्पाको रामपुर नगरपालिकामा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी स्थानीय तह स्थानीय अन्तर्क्रिया गरिएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलले शुक्रबार रामपुर नगरभित्रका सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। रामपुर नगरपालिकाको सभाहलमा भएको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलका प्रमुख राजेन्द्र कुमार पौडेलको अध्यक्षतामा र रामपुर नगरपालिका नगर प्रमुख रमण बहादुर थापाको प्रमुख आतिथ्यतामा भएको थियो भने कार्यक्रममा बोल्दै रामपुर नगरपालिका नगर प्रमुख थापाले आयोजना गलत नियतले उजुरी दिँदा शास्ति मात्र भोग्नुपर्ने बताउनु भएको छ। बेनामी गलत नियतको उजुरीले विकास निर्माणमा काम प्रभावित भएको भन्दै उजुरी दिनेहरूमाथि नै सबै छानबिन हुन आवश्यक रहेको बताउनु भएको छ। कतिपय अवस्थामा ज्ञान नहुँदा काम भएको छ वा छैन, मुद्दा गर्ने अवस्था आएको छ वा छैन, अहिले अख्तियारको जवाब दिँदा दिँदा हैरान भएको छ। एकजना कर्मचारी नै व्यवस्थापन गरेर अख्तियारको जवाफ लेख्न लगाउनु पर्ने अवस्था सिर्जना भएको छ भने यदि गलत नियतले उजुरी हालेको छ भने छानबिन गर्न आवश्यक छ, उहाँले भन्नुभयो। उहाँले समाजमा आफ्ना हरेक उजुरी पनि प्रलोभनमा पारेर गर्ने, अरूको काममा औँला ठोड्याएर गर्ने प्रवृत्तिमा हाबी हुँदै गइरहेको बताउनु भएको छ। साथै थापाले आफूले कुनै गल्ती गरेको छैन वा कसैले उजुरी हाल्दैमा डराउन नपर्ने पनि बताउनु भएको छ। त्यस्तै कार्यक्रममा नगर उपप्रमुख बालकुमारी थापाले अख्तियारको बारेमा जानेको ज्ञान अरूलाई पनि सिकाउन आवश्यक रहेको बताउनु भएको छ। न्यायिक समितिले कानुनी सल्लाह राख्न नपाउँदा न्याय सम्पादनमा समस्या भएको गुनासो गर्नुभएको थियो भने रामपुर नगरपालिकाका प्रमुख प्रशासक अधिकृत सूर्य दर्शन पण्डितले इन्जिनियरिङको पाटोमा प्रशासनका कर्मचारीहरूलाई थाहा नहुने तर इन्जिनियरको वा पास गरेको फाइलमा हस्ताक्षर गर्दा पछि प्रशासनका कर्मचारीहरूले पनि मुद्दा खेप्नुपर्ने अवस्था सिर्जना भएको बताउनु भएको छ। रामपुर नगरपालिका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष कपिल बहादुर खाँडले अख्तियारप्रति जनताले विश्वास बढेको बताउँदै कतिपय अवस्थामा स्पष्ट ऐन तथा कानुनहरू नहुँदा स्थानीय तहमा समस्या देखिएको उल्लेख गर्दै दरौठाटी माविका प्रधानाध्यापक सुन्दर प्रसाद देवकोटाले अख्तियार दुरुपयोग अनुसन्धान वा विषयमा जानकारी नहुँदा पनि समस्या भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलका प्रमुख सहसचिव राजेन्द्र कुमार पौडेलले बेनामी उजुरी आयोगले सूचना लिने एउटा माध्यम रहेको बताउनु भएको थियो। उहाँले दुःख दिने नियत जरुरी गर्नेलाई 5000 जरिमाना तोकिएको र छानबिन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो भने स्थानीय तहमा कतिपय मुद्दा उजुरीका लागि उजुरी गर्ने क्षमता देखिएको छ भने नम्बर पनि अन्य व्यक्तिको दिएर उजुरी गर्ने गरेको पाइएको छ। उहाँले स्थानीय तहमा खरिद निर्माणको विषय सबैभन्दा धेरै उजुरी पर्ने गरेको जानकारी दिनुभएको छ भने उहाँले विद्यमान कानुनको पालना गरी कार्य सम्पादन गरेमा कुनै डर मान्नु नपर्ने बताउनु भएको थियो। आयोगले विगतमा फिल्ड नै आएर छानबिन गरे पनि पछिल्लो समय उजुरी परेमा सुरुवातमा छानबिन वा सम्बन्धित कार्यालयबाट जवाब माग्ने तर त्यसभन्दा पछि मात्र फिल्डमा जाने गरेको स्पष्ट पारेको पनि बताउनु भएको छ। साथै मुद्दा छिटो फर्स्युट गर्नका लागि आयोगले पहल गर्दै आइरहेको छ भने अन्तर्क्रिया कार्यक्रममा सहभागी अधिकांश सरकारवालाहरूले दुःख दिने नियतले बेनामी उजुरी पर्दा समस्या भएको बताउनु भएको छ। रामपुर नगरका सल्लाहकार विष्णु माया ढकालले बेनामी उजुरीका कारणले योजनामा काम गर्न समस्या भएको बताउनु भएको छ। रामपुर 3 का वडाध्यक्ष दामोदर पाठकले योजनाको काम सुरु हुँदा नहुँदै दुःख दिने नियतले उजुरी दिनेहरूलाई छानबिन गरिने कारबाही गरिने पनि बताउनु भएको छ। रामतुलसी माविका प्रधानाध्यापक बालकृष्ण लम्सालले झुट्टा उजुरी दिने माथि पनि छानबिन गर्न सार्वजनिक रूपमा आवश्यक रहेको बताउनु भएको छ। नगरका सल्लाहकार दिनेश कुमार खनालले मुद्दाका कारण रजगरा खानेपानीको काम हुन नसकेको गुनासो गर्नुभएको थियो भने त्यस्तै नेकपा एकीकृत समाजवादी रामपुरका अध्यक्ष फणेश्वर गौतमले उजुरीको समय फर्स्युट नहुँदा समस्या भएको बताउनु भएको छ। त्यस्तै लक्ष्मीनारायण गुठी संस्थाका अध्यक्ष गुठी प्रकाश रेग्मीले गुठीको जग्गा मैमीले आफ्नो नाममा नामसारी गरेको जानकारी गराउनु भएको थियो भने जनकल्याण माविका प्रधानाध्यापक आसन्न प्रसाद भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धानमा साना ठुला सबैको छानबिन हुनुपर्ने बताउनु भएको छ। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलका शाखा अधिकृत धर्महार ढुङ्गाले आयोगको तर्फबाट कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने आजको साङ्गठनिक अवस्था, आयोजनाको सीमा, संविधानले गरेको व्यवस्था, भ्रष्टाचार हुनुका कारणहरू, भ्रष्टाचारको असर, प्रवृत्ति, भ्रष्टाचार नियन्त्रणका लागि कानुनले गरेको व्यवस्था, भ्रष्टाचार प्रमाणित भएमा हुने सजाय नियन्त्रणको व्यवस्थापन वा आवश्यकता रहेको कुरामा समेत जोड दिनुभएको थियो। नियन्त्रणका नागरिकले भूमिका तथा विश्व समाज नेपालको अवस्थाका बारेमा प्रकाश पार्नु भएको थियो भने आयोगले आर्थिक वर्ष 2080-81 मा 26,186 उजुरी परेको मध्ये 84.72% अर्थात् 27% 714 मुद्दा फर्स्युट भएको जानकारी दिनुभएको छ। उहाँले चालु आर्थिक वर्षमा पाल्पाका स्थानीय तहहरूमा 30 जोडीले बाट उजुरी परेको र 5 वटाको फर्स्युट भइसकेको जानकारी दिनुभएको छ। रामपुर नगरपालिकाको सभाहलमा भएको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलका सिडिई पुण्यराम बसुले स्वागत तथा प्रहरी सहायक निरीक्षक वीरेन्द्र कार्कीको सञ्चालनमा भएको थियो भने कार्यक्रममा रामपुर नगरपालिकाका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापक, नगरपालिका तथा नगरभित्र रहेका सरकारी कार्यालयका कर्मचारी, सुरक्षाकर्मी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।